विद्यालयका विद्यार्थी नानी मिस नानी सरसँग मिलेर बनाउनु भएको यो हाम्रै इको क्लबबाट हो। अलिकति तालीको कमी भएको महसुस भइरहेको छ। विशेष बुके फुल प्रदान गरिदिनुहोस् भनी म विनम्र अनुरोध गर्न चाहन्छु। बुके फुल ग्रहण गरिदिनुहोस् भनी म विनम्र अनुरोध गर्न चाहन्छु। विद्यालयको विकास उहाँको योगदान दुवै चन्द्रायन रहनेछ। उहाँलाई पनि आसन ग्रहणको काममा स्वागत गर्न चाहन्छु। त्यसै गरी यसै क्षेत्रको ओएसडी श्री खैरवालाले डेन्डो शेर्पाज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। उहाँले निरन्तर रूपले साथ र सहयोग आज पनि हाम्रो विद्यालयमा दिइरहनु भएको छ। मलाई अपेक्षा छ आउने दिनहरू अनि यस्तै साथ र सहयोग दिइरहनु हुनुपर्नेछ भन्ने आशा गर्दै उहाँलाई पनि आशा गर्न चाहन्छु। यसै उहाँलाई आसन ग्रहणको कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै प्रकारले यस स्कुलका एसएमसी प्रेसिडेन्ट श्री डम्बर राईजीलाई पनि आसन ग्रहणको कार्यक्रममा स्वागत गर्न चाहन्छु। आसन ग्रहणको कार्यक्रममा उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै कार्यक्रममा यस स्कुलका श्री हेमन्तज्यूलाई पनि आसन ग्रहणको कार्यक्रममा स्वागत गर्न चाहन्छु। अगाडितर्फ बढ्न चाहन्छु। तपाईँहरू आफ्नो आसन ग्रहण गर्न सक्नुहुनेछ।
सम्पूर्ण महानुभावहरूलाई हार्दिक गुरु सरकारी माध्यमिक विद्यालयका विद्यालय प्रमुख श्री युपी ढकाल सरज्यू, सम्माननीय ओएसडी सर श्री डेन्डुप शेर्पाज्यू, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका youth convener Shri NB.
Hello to my teachers, how are you today? I am gonna listen to what you say. Hello to my friends, how are you today? I am gonna listen to what you say. We can yes, we can no, hands up, oxygen on, we can up, we can no, we can up, oxygen on. To the left, to the right, to the right, to the right. Hello everybody, how are you today? I try to move my body and learn and play. Hello to my teachers, how are you today? I am gonna listen to what you say. Hello to my friends, how are you today? I am gonna do my question today. I am everybody, have a good day. Good day.
देखो देखो क्या वो पेड़ है, चादर ओढ़े या खड़ा कोई। हे, देखो देखो क्या वो पेड़ है, चादर ओढ़े या खड़ा कोई। बारिश है या आसमान में छोड़ दिए हैं नल खुले कहीं। हाँ, हम जैसे देखें ये जहां है वैसा ही, जैसी नजर अपनी। खुल के सोचे।
एरियामा आजको यस विदाई समारोह कार्यक्रममा उपस्थित अति आदरणीय प्रधान अध्यापकको रूपमा यस स्कुललाई सेवा पुर्याउनु भएर विशेष यसै पाठशालाका प्रधान अध्यापक पीएस गुरुङज्यूको जुन निर्देशन आलीमा छ, विशेष गरेर हामी ओएसडीको एमएलए लाई उहाँको स्ट्रिक्ट डाइरेक्सन जुन छ, हामीलाई यसरी कार्यक्रमतिर उपस्थित भएर समय नखर्चिनु र अन्य कार्यक्रम अन्य जुन आफ्नो जिम्मेवारीलाई बाधा पुग्ने गरी त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नहुने गरी चाहिँ तिमीहरूले काम गर्नुपर्छ भन्ने जुन निर्देशन छ, त्यही निर्देशनलाई पालन गर्दा गर्दै पनि तर आज यस कार्यक्रममा म उपस्थित भएको छु। किनभने यस स्कुलसँग, यस गाउँसँग मेरो छुट्टै आत्मीयता छ, सैनो सम्बन्ध छ र विशेष गरेर हाम्रा अति आदरणीय जो प्राचार्य भएर पदोन्नति भएर जानुभएको छ यस स्कुलबाट तिलक राईज्यू, यहाँसँग एउटा छोटो समय भनौँ, म 2.5 वर्षको जुन मेरो जिल्ला पञ्चायत सदस्यको जुन कार्यभार सम्हाल्दै गर्दा यहाँसँग भेट भयो। यस स्कुलको जुन आधिकारिक भ्रमणमा आउँदा विगत 40 साल तालिमको जुन प्रथा थियो, तर अहिले त्यो नभएर जुन अहिलेको समयमा हेर्दाखेरि यो जुन हाम्रो भेगहरू विशेष गरेर पर्बिङ सुब्बामा जुन मैले सम्हालेको जुन जिल्ला पञ्चायत टेरिटोरी अभेग नभएर रिमोट एरिया नभएर अहिले यो सबै ठाउँबाट हाम्रा जुन सहरहरू नाम्ची भयो, रम्फू, सिङताम, इभन राजधानी गान्तोकसँगै नै पनि र प्राइमरी टिचर पिआरटीको त अगाडि नै रिटन इक्जामिनेसनदेखि लिएर क्लासरुम डेमोन्स्ट्रेसनसम्मको भइसकेको छ। र मैले चाल पाए अनुसार हाम्रोमा लगभग 10 जना जस्तो हाम्रा यस नाम्ची रातेपानी क्षेत्रबाट पनि दिनुभएको रहेछ, पास हुनुभएको रहेछ। र सायदै यहाँहरू जो जसले पास गर्नुभएको छ, क्लासरुम डेमोन्स्ट्रेसन दिनुभएको छ, उहाँहरूलाई नै नियुक्ति गरेर भन्दिनँ। जो एभरेजमा हेर्दाखेरि शिक्षकहरू नै गैर सीमान्वित देखिएको छ। त्यसमा चाहिँ मलाई साह्रो दुःख लागेको छ। जुनै स्कुल जाउँ, किनभनेदेखि जहीँ जाँदा पनि मैले त यतिसम्म भनेको छु, तपाईँहरू जहाँ पठाएको छ त्यहाँबाट अर्को स्कुल जानु सक्नुहुन्छ अथवा अन्य पेसातिर पनि जान सक्नुहुन्छ, आफ्नो चोइस तपाईँहरूको डिस्क्रिप्सनमा पर्न जान्छ, त्यसमा हाम्रो भन्नु केही छैन। तर तपाईँ यहाँबाट छोडेर जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो रिप्लेसमेन्टमा केही कन्फर्मेसन दिएरै जानुपर्छ भन्ने मलाई लागेको छ। किनभने सायद मैले यहाँहरूलाई पनि साझा गरेँ होला पहिला नै पनि, म आफै पनि 3-4 सालको जुन शिक्षण पेसासँग संलग्न भएकोले गर्दा र मेरै अनुभव मैले छोडेर आउँदाखेरि 2022मा जब पञ्चायती राज चुनाव हुँदाखेरि म नोकरी छाडेर राजीनामा दिएर आउँदाखेरि मेरो रिप्लेसमेन्ट न्यू एपोइन्टमेन्ट हुँदैन, पोस्टिङ मान्छ। मैले पनि पहिल्यै यहाँहरूलाई पनि मैले सुझाव दिएँ कि कहीँबाट ल्याउनु पर्ने सजिलो ठाउँ हाम्रो घरमा नपुगेको होला, आँगनमा नपुगोस् भोलि। यस्तै सार्वजनिक ठाउँ हो होइन, यो जुन गाउँ समाजलाई प्रतिनिधित्व गर्ने, गाउँ समाजलाई बनाउने, यो जुन देश निर्माण गर्ने फ्याक्ट्री भनौँ, लास्टमा गएर यो जुन स्कुलले चाहिँ फिनिस प्रडक्ट बनाएर पठाउनु पर्ने हुन्छ र त्यो ठाउँको लागि अहिलेको जुन आधुनिक सुविधाहरू हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। र त्यसै कारण जुन हाम्रा जमिनदाता जसले जमिन भूमिदान दिनुभएको छ काजी साहब, उहाँको जुन प्रस्ताव छ त्यसलाई तपाईँहरूले सहर्ष स्वीकार गरिदिनु होला, सहर्ष ग्रहण गरिदिनु होला। म यहाँलाई अनुरोध गर्न चाहन्छु, जसको टेकअप पोइन्ट, यो टेकअप पोइन्ट भन्दा चाहिँ टेकअप पोइन्ट चाहिँ जहिले पनि यो एउटा मेन रोड हो। तपाईँहरूले विशेष गरेर जो कोही पनि टेकअप पोइन्टमा अथवा यो गाउँ आफ्नो रोड, आफ्नो बारीबाट कुदेको रोड चाहिँ जहिले पनि रोड चाहिँ कहिले रोड चाहिँ आफ्नो पर्दैन। म क्लियरली राख्दैछु तपाईँहरूलाई, हाम्रो मेरो म यही भन्न चाहन्छु, किनभने फर्स्ट एन्ड फरमोस्ट यसको उपभोग गर्ने, त्यसको उपभोग गर्ने त यहीँ हुन्छ, हामी हुँदैनौँ। यहाँ एचएम सर पनि यता इस्टपट्टि साउथ लिङपट्टिबाट आउनु भएको रहेछ होइन, हुनुहुँदा अब यहाँ हाम्रो प्रिन्सिपल महोदय उहाँ पनि यहाँबाटै त हुनुहुन्छ, तपाईँहरू नै हुनुहुन्छ। त्यसै गरेर तपाईँहरू गाउँठाउँको विशेष गरेर म यहाँ हाम्रो WLC president Ratan राईज्यू दाजु यहाँ हुनुहुन्छ, यहाँलाई पनि म अनुरोध गर्न चाहेँ। पञ्चायत सदस्य दिदीज्यू हुनुहुन्छ, तपाईँलाई म अनुरोध गर्न चाहेँ, तपाईँहरूले मिलाएर कसरी हुन्छ मिलाएर तपाईँहरूले अगाडि बढाइदिनु होला म अनुरोध गर्न चाहन्छु। मेरो तर्फबाट र पार्टीको तर्फबाट, सरकारी तर्फबाट, हाम्रो क्षेत्र विधायकको तर्फबाट पनि केही गर्नुपर्ने हुन्छ भने तपाईँहरूले सम्झिनु भएको हुन्छ। र भोलिको दिनमा हाम्रो गाउँ घर नरहला, मेरो आफ्नो घर नरहला, तपाईँको आफ्नो घर नरहेला, तर यो स्कुल चाहिँ रहनेछ। फेरि तपाईँहरूले यसरी चाहिँ सबैजना मिलेर काम गर्नुपर्ने। त्यसले गर्दा तपाईँहरूले जो कोही पनि हुनुहुन्छ, फेरि पनि म अनुरोध गर्न चाहन्छु, जो कोही हुनुहुन्छ जमिन मालिक जो कोही हुनुहुन्छ, तपाईँहरूले सोझैसँगले शर्त बिना, विदाउट एनी कन्डिसन, अनकन्डिसनल तपाईँहरूले दिन म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्य कार्यक्रमहरू, अन्य जुन कार्यक्रमहरू तपाईँहरूले विशेष गरेर यी नानीहरूलाई फोकस गरेर तपाईँहरूले यी नानीहरूको जुन के भन्छ सेप दिनको लागि, यी नानीहरूको भविष्य अझ उज्जवल बनाउनको लागि तपाईँहरूले लागेको र विशेष गरेर भविष्य बनाउनुभन्दा पनि हामी यी नानीहरूलाई चाहिँ मेरो विशेष अनुरोध के छ भने यी नानीहरूलाई चाहिँ भविष्यसँग जिउन सक्ने आउने जुन चुनौतीहरू, अबको जुन विभिन्न चुनौतीहरू, अहिले हामीले भोग्दै गरेको चुनौतीभन्दा पनि अझ डरलाग्दा चुनौतीहरू आउँदैछन्, सम्भावना छ। यी चुनौतीहरूलाई पनि ओभरकम गर्न सक्ने, जित्न सक्ने चाहिँ यी विद्यार्थीहरूलाई बनाउँ भन्ने म विशेष अनुरोध राख्दै र तिलक राईज्यू जसले यस स्कुललाई योगदान दिनुभयो, यतिको जुन उचाइमा पुर्याउनु भएको छ र यहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र जुन हाम्रा आदरणीय प्रधान अध्यापक महोदयले जुन लिगेसी भन्छ, लिगेसीलाई निरन्तरता राखिदिन पनि म अनुरोध गर्न चाहन्छु। र जति पनि यहाँबाट अन्य सदरबाट साथीहरू जति पनि यहाँ शिक्षक शिक्षिका छ, यहाँहरूलाई पनि तपाईँहरूको अझ जुन शिक्षण पेसामै तपाईँहरूले लिएर आउनु लिएर जानुहोस्, तपाईँहरूले अझ मजबुत होस्, अझ जोससँगले तपाईँहरूले योगदान पुर्याइदिनु म हार्दिक अनुरोध र शुभकामना दिँदै र अन्तमा म सरकारी गाउँबुढा तिलक राईज्यूलाई विशेष यहाँको सुस्वास्थ्य अनि दीर्घायु अनि जुन उहाँको जुन मिसन PMC स्कुलमा गर्नुभएको छ, यहाँलाई मैले बोर्डिङ स्कुलमा यहाँ जुन स्कुल लिङ्गो भनौँ, लिङ्गो स्कुललाई अझ र तपाईँले सबैले चढाउनुहुन्छ भन्ने विश्वास गर्छु र यहाँलाई बधाई अनि शुभकामना व्यक्त गर्दै मेरो कुरालाई यहीँ मात्र धन्यवाद।
भेट्ने छ हजुरबाको छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया।